चाहिँ हाम्रो गाउँघर बेलुका 5:30को भ्यू देखाइरहेको छु है। र यस्तो भइरहेको छ, हेर्नुहोस् है बादलहरू मजाले। हेलो, नमस्ते सबैजनालाई है। र आज फेरि एउटा भिडियो त होइन है, एउटा तपाईँहरूलाई नाटक लिएर आएको छु है। यो नाटक चाहिँ तपाईँको हाम्रो दावा मोती तामाङज्यू हुनुहुन्छ है, हाम्रो जोजो, उहाँले लेख्नु भएको अनि हाम्रो साम्पेल भाइले चाहिँ म्युजिक दिनुभएको छ है। र सबै हाम्रो यताकै सिङतामकै चाहिँ टिमहरू नाटक जति पनि खेल्नु भएको छ है। र स्वयं मेरो आमा पनि हुनुहुन्छ। र म तपाईँहरूलाई त्यो नाटक चाहिँ देखाउने छु है ल। अनि म जानु पाइनँ, मेरो नानीले भिडियो गरेको थियो है। र म तपाईँहरूलाई देखाउँछु है। त्यो दिन म जानु पाइनँ नि त, भ्याइनँ है। र त्यो तपाईँको 3 दिन भयो नाटक चाहिँ। फर्स्टको दिन त्यो तारिक चाहिँ थाहा भएन, तर सरी है मलाई ल। अन्त 3 दिनमा चाहिँ एक दिन चाहिँ रिहर्सल भयो। अनि 14वटा टिममा हाम्रो आमाहरू नम्बर 3मा आउनुभएको थियो है। र लास्ट दिनमा चाहिँ अस्ति, हिजो अस्तिको दिन के बार, सोमबार, आइतबार हो, आइतबार भएको थियो है त्यो प्रोग्राम चाहिँ। र आमाहरू जानुभएको थियो। र आमाहरूले त्यहाँ आमाहरूको टिम चाहिँ फर्स्ट हुनुभयो है, तर आमाहरूको टिम फर्स्ट हुनुभयो है। र आमाहरूले त्यो राम्रो गर्नुभएछ है, प्रोग्राम राम्रो गर्नुभएछ, नाटकहरू राम्रो गर्नुभएछ। र आमाहरूको चाहिँ फर्स्ट भएको थियो है। र म तपाईँहरूलाई त्यो देखाउँदैछु ल। अनि नाटकको नाम रहेको छ कमाने आमा, हेर्नुहोस् होला है। र यो जुन नाटक छ एकदमै तपाईँहरूले माया गरिदिनुहोस् होला है, किनभने अब यसरी कमान क्षेत्रबाट है, कमान बस्ती क्षेत्रबाट यसरी नाटकहरू है, अब सकिसकेको छ नि त नाटकहरू भन्ने कुरोहरू है। नाटकहरू गर्दैन अहिले, फिल्महरू गर्छ, सर्ट मुभीहरू गर्छ, तर यसरी नाटकहरू गर्नु अब छोडिसकेको छ मान्छेले है। र हाम्रो के कस्तो हुन्छ तपाईँहरूलाई है। र एकदमै सेयर गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला है, लाइक पनि गरिदिनुहोस् होला, अन्त बेल आइकन पनि थिचिदिनुहोस् होला है। र यति भन्दै तपाईँहरूलाई म बाई बाई भन्न चाहन्छु र तपाईँहरूले नाटक इन्जोय गर्नु।
जन्तरे, औ जन्तरे, उठ न हौ, उज्यालो भइसक्यो।
औ, आज त म्यानेजरलाई घेराउ भनेको होइन? काममा त अलिक ढिलै जान्छ होला नि।
खै, जहिले पनि यही बोनसकै झमेला। हामी कहिलेसम्म चाहिँ यो एकोहोरो ढुकढुकीमा बस्नुपर्ने?
नानी, नानी, उठ नानी, उठ।
बाबा, आमा खोइ?
आमा त भान्सा घरमै छ नि। तिमी गएर मुखसुख धुव अनि पढ्नुपर्छ ल।
हुन्छ बाबा।
आज त पानी पर्ला जस्तो त छैन, नपरोस् है भगवान्। यो पानीलाई पनि अछिनमै चुन्नुपर्ने।
हामी कमाने मजदुरहरू राति सुत्दा पनि छाता ओढेर सुत्नुपर्ने अवस्था भइसकेको छ। यो मालिकले केही त दिँदैन।
हुन्छ।
अनि हो।
खै ल्याउ त, लु तिमी पनि मुख धुनु जाऊ, मैले आगो फुकिराखिदिएको छु।
ल ल।
नानी तिमी पनि किताब निकालेर पढ्नुपर्छ। हामी कमानकोहरू जस्तो कमानमै डुब्नु हुँदैन, तिमी पढेर ठुलो मान्छे बन्नुपर्छ ल। खै खर्च पनि कहिले दिन्छ कुनी, बोनस पाए त यसो एउटा तिरपल किनेर यो चुने छप्परमा लगाइहाल्थे। ला नानीलाई ज्वरो पो आएछ।
आमा भाइलाई ज्वरो आएको हो, अन्त भोलि डाक्टरकोमा लानु नि।
खै कुन पैसाले लानु छोरी, म एउटा कमानेको खर्चले दुध मासु सब्जी तेलमा सकिहाल्छ, सबै त महँगो भएको छ। हामी कमानेहरू न गरी खानु न मरिजानु। तिमी पनि यही कमाने परिवारमा जन्म लिनु परेको। जन्तरे,
हो
अ जन्तरे,
हो।
जाऊ न हौ तल झाँक्री काकालाई बोलाएर ल्याउ त,
ल ल, म गइहालेँ।
नानीलाई फेरि ज्वरो आएछ।
ल ल, गइहालेँ, खानापिना पनि रेडी भइहाल्यो।
ल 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 ल, यो रासिन पनि कहिले दिन्छ हौ? घरमा भोलि बेलुकीसम्म मात्र पुग्ने रासिन छ, दोकानमा पनि धेरै बाँकी भइसक्यो। बोनस दिइहाले त यसो आधी उधी दिएर ल्याउनु हुन्थ्यो। छोरी, औ छोरी, जाऊ त तल गएर हेर त, बाबा र झाँक्री बाजे आए कि।
हुन्छ आमा। आमा आउनु हुँदै रहेछ।
ए ल ल, नरो बाबा नरो, जाति हुन्छ। ल मेरो बाबु झाँक्री बाजे आउनु हुँदैछ। ल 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 ल।
बदी, के भयो नानीलाई?
काका बस्नुहोस् न। हेर्नु न हौ काका, अस्तिदेखि नानी बिसन्चो छ, आज त झन् ज्वरो पो आएछ। यसो लाख लगन हो कि हेरिदिनुहोस् न।
हो नि काका, मलाई पनि त्यस्तै लाग्छ, लाख लगन जस्तै छ। अलिकति झारफुक गरिदिनुहोस् न।
खै नानीको हात हेर्नु।
नानी अलिकति
ओहो, नानीलाई त निकै ज्वरो पो आएको रहेछ त। ए जन्तरे, यो अलिकति अक्षता लिएर आइदियो त।
हजुर काका, हुन्छ
बदी, यो जन्तरेले कमानबाट पाउनुपर्ने पैसा सबै पाइसक्यो।
खै त्यो 50-60 हजार पाएको थियो काका, त्यो पनि उसकै शरीरमा डाक्टर दबाई गरेर सकियो। अब त्यही हामी लुटी ल्यायो, भुटी खाएको छौँ।
अन्त फ्याक्ट्रीमा काम गर्दा हात खुट्टा पेलेको कम्पनीले अलिकति पनि सघाएन।
कहाँ सघाउने काका, त्यही पैसा पाउनको लागि पनि मैले आफ्नो मङ्गलसूत्र बेच्नु पर्यो। हाम्रो यो कमानेको दुःख त कहिले नसक्ने रहेछ काका।
काका।
अलिकता ल्याउ त नानीलाई। ओ, नानीलाई त जङ्गल पनि पो भेट्यो क्या हो। ओ ओ ओ ओ मैले अहिले अलिकति गरिदिएको छु, भोलि फेरि पनि आएर गरिदिउँला। अब नानीको 10 भाग पनि हो। यो अक्षता यो नानीको सिरानीमा राखिदिनु। अनि यो दबाई पनि ल्याइदिएको छु, यो पनि घोटेर नानीलाई खुवाउनु है। लु हेर त, अहिले त नानी त सुतेछ पनि।
हजुर काका,
काकाले गरेको त छिट्टै लागिहाल्छ नि।
हजुर काका।
भन्छ जन्तरे, आज त म्यानेजर घेराउ पो भन्दै थियो होइन र?
हजुर काका, पक्का हो नि काका।
खै म त गइनँ हौ काका, नानी बिसन्चो भएकोले गर्दा दिदीहरूलाई भनिरहेको छु। म त सिधै मेलोमा जान्छु।
हेर जन्तरे, अब हामी सबैजना सचेत बन्नुपर्छ है। यसरी कमान मालिकको भरोसामा बस्यो भने नि हामी भोकै हुन्छौँ।
आफूले गरेको कामको ज्याला माग्नु पनि हडताल गर्नुपर्छ, म्यानेजर घेराउ गर्नुपर्छ।
हो नि काका,
अब हुँदैन यसो। हामी स्वावलम्बी बन्नुपर्छ है, हामी स्वावलम्बी बन्नुपर्छ। यो कमान, हाम्रो बारी, खेती, जमिन, अब यो सबैको सुरक्षा हामीले गर्नुपर्छ दन्दरे। अब यसको सुरक्षा हामी आफैले गर्नुपर्छ, नत्र भने नि एक दिन हाम्रो जमिनमा हामी नै आफै बिरानो हुन्छौँ, हामी आफै बिरानो हुन्छौँ।
पक्का हो, पक्का
गरौँ न, गरौँ, खेतीपाती गरौँ, बाख्रा पालन गरौँ, कुखुरा पालन गरौँ, यो सबै कुरो गऱ्यौँ भनेदेखि हामी यो कमानको, यो मालिकको भरमा बस्नु त पर्दैन नि, होइन र?
पक्का हो।
दन्दरे, एउटा कुरो थाहा छ,
भन्नुहोस् न काका।
यो चियाले नि हाम्रो ठाउँलाई विश्वमा चिनाएको छ। तर यो चिया बगानमा सत्ता र चौकीको अखाडा भएकोले गर्दा नि हाम्रो यो दुर्दशा भएको, बुझ्यौ? हाम्रो यो दुर्दशा भएको। अब झाँक्री काका निकै बोल्यो भन्यो होला, अहिले त म गएँ ल।
हुन्छ काका।
बुहारी, नानीलाई अलिकति याद गर्नु है।
हुन्छ काका।
ल, म पनि तिमीहरूलाई खाजा तयार गरिदिन्छु, एकछिन बस्दै गर न ल।
हस्पिटल लाँदा हुन्थ्यो त, पैसा लाग्दैन रे त आमा।
जानु त लाग्यो नि, कमानले केही त दिँदैन, बोनसको बेलामा नागा बस्नु पनि भएन। झाँक्री बाजेले दिएको दबाई छ, त्यो लगेर जान्छु, तिमी भाइ हेर्दै बस्नु नि ल।
हुन्छ आमा।
औ, दबाई घोटेर ल्याइदिएको छु।
ल ल
अब तिमीहरू दुईजना खाजा खाएर आऊ, म नानीसँग बस्दै गर्छु ल।
ल ल लु हिँड छोरी, मलाई पनि मेलामा जानु ढिलो हुन्छ। लु हिँड।
निक्ल है सबैजना।
यो मालिकले हामी मजदुरहरूलाई यति दलित गरेर राखेको छ, खर्च त समयमा दिएको छैन, बोनसको पनि केही कुरा मिलेको छैन, पाउने हो कि नपाउने हो। यो खुट्टा ठिक भए तापनि कहीँ गएर दुई पैसा कमाएर ल्याएर घरमा अलिकति खुसी बाँड्ने थिएँ, तर लाचार भएको छु। हे भगवान, म लाचार भएको छु, लाचार भएको छु।
मजदुरहरूलाई मनमा पिरो हुन्छ, बोनस दिइहाले त भइहाल्थ्यो नि। हेर्नुहोस् न दिदी, नानीहरूले माग्छ, फेरि उनीहरूलाई लुगा किनिदिनै पर्यो, फेरि भएन पाहुना आउँछ, टार्नै पर्यो। दिदी दसैँ त आयो नि, तर के गर्नु, तपाईँ हाम्रो त वर्षैपछि यो दसैँ त होइन, दसैँ नै दसैँ नै।
त्यही त बहिनी, जहिले तहिले यो कमानमा खटी खानुपर्छ, जहिले पनि लड्नुपर्छ, गरेर खानुपर्छ। घाम पानी भन्नु पाउँदैन। हामी रुची खिची हिँड्नु परेको छ, घामले डढिरहेको छ। हाम्रो दुःख कसले बुझिदिन्छ बहिनी? हामी रात दिन हामी ओर्किरहेको छौँ, हामी पिसिरहेको छौँ बहिनी। हाम्रो दुःख कसले देखेको छ बहिनी, कसले देखेको छ?
हो नि दिदी, अब के गर्नु, हामीले काम गर्नै पर्छ। काम गरेन भने त हामीले केही पनि नपाउने रहेछ नि। जाउँ दिदी, अब हामीलाई फेरि ढिलो हुन्छ।
लु आइज छोरी, भाइलाई राम्ररी हेर्नु ल, रुनु नदिनु। अनि घाम लाग्यो भने भाइकोपट्टि कुखुरामा घाम पऱ्यो भने छाता खोलेर भाइलाई ओढाइदिनु ल।
हुन्छ आमा।
म यो झाँक्री बाजेले दिएको दबाई खुवाइराख्छु। अब नानु जाति हुनुपर्छ ल। लु तर स्याबास, भयो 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 भयो। यो दबाई यहीँ छ है ल।
हुन्छ।
अनि भाइलाई राम्रो याद गर्नु है। म बत्ती मेलोमा गएर बत्ती टिपेर आउनुपर्छ। ए ढिलो भइसक्यो ल। हेर्नु है, भाइलाई रुनु नदेऊ।
हुन्छ। हुन्छ आमा।
लु राम्ररी हेर्नु ल ल ल।
बाई बाई नरुनु, बाई बाई नरुनु। आमाको खर्च आएपछि तिमीलाई डाक्टरकोमा देखाउँछ अनि साथी हुन्छ नि ल। बाई बाई नरुनु, बाई बाई नरुनु, बाई बाई। बल्ल सुत्यो भाइ।
भाइ सुत्यो?
हजुर आमा। भाइ भाइ के भयो भाइ? भाइ भाइ के भयो भाइ? भाइ चल्दैन पनि। भाइ भाइ के भयो भाइ? भाइ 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 के भयो भाइ? आमा आमा आमा।
हजुर के भयो?
भाइ चल्दैन त, हेरेको हेरेकै छ।
ल पर्खियो, म आउँदैछु। के भयो नानु? नानु, मेरो बाबुलाई के भयो? नानु कस्तो कस्तो भाग्य लिएर आयो छोरा। हामी कमानेहरू अधकल्चो भएर यो कमानमा बाँचिरहेका छौँ। तिमी त संसारै नदेखिने यो चियाको बोटले टालेर लग्यो। हामी कमानेहरूको यो कुरकुरोमा कहिले लाग्ने घाम।